सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मिथिलाको मध्यमा परिक्रमाबाट। मिथिलाको बहुचर्चित सांस्कृतिक उत्सव मिथिला माध्यमिकी परिक्रमामा सहभागी श्रद्धालुहरू बिहिबार चौथो दिन महोत्तरीको मटिहानी पुगेका छन्। नेपाल भारतको सीमावर्ती क्षेत्र गिरिजा स्थानबाट पदयात्रा गर्दै परिक्रमावासीहरू बिहिबार बिहान मटिहानी पुगेका हुन्। धनुषाको ठेरा कचौरी स्थित मिथिला बिहारी मठबाट सोमबारदेखि सुरु भएको मिथिला माध्यमिकी परिक्रमा पहिलो दिन हनुमान नगरमा विश्राम गर्दै मंगलबार बिहान कल्याणेश्वरको लागि प्रस्थान गरेको थियो। मंगलबार यात्रुहरूले कल्याणेश्वर स्थान, कल्ना र बुधबार गिरिजा स्थानमा विश्राम गरेका थिए। परिक्रमामा सहभागीहरू शुक्रबार महोत्तरी सदरमुकाम जलेश्वर, शनिबार मध्य, आइतबार ध्रुवकुण्ड, सोमबार कञ्चनवन, मंगलबार पर्वता, बुधबार धनुषाधाम, बिहिबार औरही, शुक्रबार बिसौला हुँदै शनिबार पुनः कल्याणेश्वर र त्यसपछि पूर्णिमाका दिन आइतबार जनकपुर धाम फर्कनेछन्। कञ्चनवनमा अग्निकुण्ड मन्दिरको आयोजनामा परिक्रमामा सहभागीहरूले एक आपसमा होली खेलेपछि औपचारिक रूपमा होलीको सुरुवात भएको मानिन्छ। हरेक वर्ष हुने परिक्रमामा भक्तजनले 15 दिनमा नेपालको 105 र भारतको 28 गरी कुल 133 किलोमिटरको दूरीमा पैदल यात्रा गर्छन्। पवित्र धार्मिक स्थलहरूको परिक्रमा गर्दा पाप नाश हुनुको साथै पुण्य मिल्ने जनविश्वास छ। परिक्रमा अवधिभर सहभागीहरूले झाँक्री, भजन कीर्तन पनि गर्छन्। मिथिलाको महाकुम्भ भनेर चिनिने यस महामहोत्सवमा हजारौंको सहभागिता रहने गरे पनि यस धार्मिक यात्रालाई व्यावसायिक रूप दिन नसक्नु सरकारको कमजोरी रहेको जानकी मन्दिरका सहायक महन्त राम रोशन दासले बताए। प्राचीन मिथिलाको राजधानी जनकपुर धामको चारवटै कुनामा स्थापना भएका चार शिवालय कल्याणेश्वर, जलेश्वर, क्षीरेश्वर र सप्तेश्वरनाथलाई आधार मानी परिक्रमा गर्ने परम्परा रहेको छ। मध्य प्रदेशका सामाजिक विकास मन्त्री सरिता कुमारी शाहले प्रदेशका 5वटा जिल्लामा रहेको हात्तीपाइले रोगको प्रभावलाई रोक्न सरकार तत्पर रहेको बताएका छन्। बिहिबार जनकपुर धाममा हात्तीपाइले रोग निवारण कार्यक्रम 2079 को आम औषधि खुवाउने अभियानको शुभ आरम्भ गर्दै मन्त्री शाहले यस रोगलाई रोक्नका लागि स्वास्थ्य कर्मीहरू सजग हुनुपर्ने आवश्यकता रहेको बताइन्। मन्त्री शाहले यस कार्यमा स्थानीय तहहरूलाई पनि समन्वय गर्न आग्रह गरेका छन्। उनले प्रदेशमा हात्तीपाइले रोगलाई आउन नदिन हर सम्भव उपायहरू अपनाउन सरोकारवाला सबैसँग अनुरोध गरिन्। उनले भनिन्, यो रोग समुदायमा गएपछि हामीलाई अप्ठ्यारो हुन्छ, त्यसैले वडा स्तरसम्म पनि कार्यक्रमहरू गरेर रोगलाई आउन नदिन सबै सचेत हुनुपर्दछ। स्वास्थ्य कार्यालय धनुषाका प्रमुख युगल किशोर यादवको अध्यक्षतामा आयोजित अभियान शुभ आरम्भ कार्यक्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झाले हात्तीपाइले रोग नेपालबाट उन्मूलन हुन नसकेको बताइन्। उनले अहिले मध्य प्रदेशका 5वटा जिल्लामा यसका रोगी रहेको र ती जिल्लाहरूका 2% भन्दा बढी व्यक्तिमा रोगको लक्षण देखिएको सर्वेक्षण गरिएको जानकारी दिइन्। धनुषा जिल्लामा रोगीको संख्या न्यून रहे पनि महोत्तरीको मटिहानीमा भने यो संख्या तुलनात्मक रूपमा अत्यधिक रहेको उनले जानकारी दिइन्। डाक्टर झाले औषधि खाएर यसलाई कन्ट्रोल गर्न सकिने र एकचोटि खाएमा रोगको प्रभाव 0.4% रुक्ने बताइन्। कार्यक्रममा नेपाली कंग्रेस मध्य प्रदेशका प्रमुख सचेतक कुमार कान्त झा जिसस, धनुषाका प्रमुख राजनन्दन मण्डल, धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल सहितकाहरूको उपस्थिति रहेको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले जनकपुर धामको शिक्षा स्तर कमजोर भएको प्रति चिन्ता व्यक्त गरेका छन्। जनकपुर धाममा बिहिबारदेखि सुरु भएको 3 दिवसीय चौथो जनकपुर साहित्य महोत्सवको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको आसनबाट सम्बोधन गर्दै पूर्व राष्ट्रपति यादवले यस्तो चिन्ता व्यक्त गर्नुभएका हुन्।
डाक्टर यादवले जनकपुर धामको पर्यावरण, शिक्षा र यहाँको स्वास्थ्यको अवस्था दिन प्रतिदिन खस्किँदै गइरहेको बताएका छन्। उनले भने, जनकपुर धामको सरस्वती माध्यमिक विद्यालय र यहाँको राराब क्याम्पसको पढाइ राष्ट्रिय स्तरमा प्रतिस्पर्धामा थियो। राष्ट्रिय स्तरमा काठमाडौँका धेरै कलेजभन्दा राम्रो रिजल्ट जनकपुर धामका विद्यालय र कलेजहरूको हुन्थ्यो, तर अहिलेको अवस्था ठिक त्यसको विपरीत भएको छ। गंगाधर दत्त, ठाकुर प्रसाद रेग्मी जस्ता अगुवा, रामस्वरूप शाह जस्ता दानीहरू, यहाँका व्यापारी, मारवाडी समाज, नेपाली भाषी सबै मिलेर यहाँको विद्यालय, कलेज, अस्पताल निर्माणमा अगाडि बढे। उनले भने, यहाँको संस्कृति र सभ्यता निर्माणमा सबैको महत्त्वपूर्ण योगदान थियो, तर अहिले ती सबै बर्बाद भइसकेका छन्। पूर्व राष्ट्रपति डाक्टर यादवले आफू चिकित्सक पेसामा भए पनि लोकतन्त्रको लागि आन्दोलन गरेको स्मरण समेत गरे। उनले आफ्नो सम्पूर्ण जीवन लोकतन्त्रकै लागि समर्पित गरेको बताए। उनले जनकपुर धामको बाँकी रहेका धरोहरहरू, यहाँका मठ मन्दिर, पोखरी, सरोवरलाई बचाएर राख्नुपर्ने आवश्यकता रहेको बताए। यादवले तेस्रो र चौथो पुस्ताले यसलाई संरक्षण गर्नुपर्ने बताए। यादवले पर्यावरण अभियन्ता दिलीप महतोको मृत्यु कुन कारणले भएको हो भन्ने कुरामाथि विचार पुर्याउँदै दिलीप महतोको मोन पारेत भन्ने शोषणमाथि गम्भीर, माफ गर्नुहोला, दिलीप महतोको मोन पडौत भन्ने सेसनमाथि गम्भीर ध्यान आकर्षण गराए। पूर्व राष्ट्रपति यादवले नेपालमा प्रत्येक वर्ष 3 खर्बको खाद्यान्न बाहिरबाट आयात हुनु दुःखद रहेकाले तराईलाई मरुभूमिकरण हुनबाट बचाउन गम्भीर बन्नुपर्ने बताए। उनले पर्यावरण संरक्षण गर्दै पानीको स्रोतलाई बचाएर राख्न नयाँ पुस्तासँग आग्रह गरे। जनकपुर धाममा चुरे तथा वन जंगल संरक्षण अभियानले जन आवाज आन्दोलन सुरु गरेको छ। बिहिबार अभियानले घोषणा गरेको पूर्व निर्धारित कार्यक्रम अन्तर्गत मध्य प्रदेशका मुख्यमन्त्रीको कार्यालय घेर्न पुगेका छन्। अभियानले मुरली चौकबाट प्रदर्शन सुरु गरेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि पुगेका थिए। यद्यपि उनीहरूलाई सुरक्षाकर्मीले करिब 200 मिटर पर रोकेका छन्। मधेस सरकारसँग गरिएको 7 बुँदे सम्झौता कार्यान्वयन गर्न उनीहरूले माग गरेका छन्। अभियानले यसपटक 5 बुँदे मागसहित आन्दोलन थालेको छ। अभियानका संरक्षक सरोज राईले पटक पटक आन्दोलन गर्दा पनि माग पूरा नभएकाले बाध्य भएर अनिश्चितकालीन धरना बस्न लागेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले युवाहरूमाथि सिङ्गो राष्ट्रको आशा र भरोसा रहेको बताएका छन्। बिहिबार बिहान काठमाडौँको टुँडिखेलमा आयोजित राष्ट्रिय सेवा दलद्वारा सञ्चालित 17औं ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त कवाचलाई सम्बोधन गर्दै उक्त कुरा बताएका हुन्। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले युवाहरूले उच्च मनोबलका साथ अघि बढ्न आवश्यक रहेको बताए। तपाईहरूमाथि तपाईँका अभिभावकको मात्र आशा र सपना निहित नरही प्राध्यापक, नातेदार र समाजको पनि सपना र आशा रहेको हुन्छ। उनले भने, त्यसैले सर्वोत्कृष्ट समाजको निर्माणका लागि यसै युवा अवस्थामा तपाईहरूले आफ्नो मनोबल उच्च बनाउनुका साथै कुशल नेतृत्वको विकासको आवश्यकता रहेको बताए।
सहित राष्ट्रिय सेवा दल स्थापना भएको हो। राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईहरू निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ र यस तालिमको दौरानमा हासिल गरेका ज्ञानले तपाईहरूलाई लक्ष्य प्राप्तिका लागि अभिप्रेत गर्ने विश्वास लिएको छु। यस तालिममा तपाईहरूलाई सैनिक पोसाकमा विभिन्न सैनिक कला तथा समसामयिक विषयमा ज्ञान मात्र दिइँदैन, विभिन्न प्राकृतिक भूबनोट, संस्कृति, परम्परा र संस्कारबाट आई राष्ट्रिय सेवा दलको एउटै छानामुनि बसी एक अर्काको भावना एवं संस्कृति, परम्परा, संस्कार र इतिहास बुझ्ने मौका पनि मिलेको छ। यसरी देशभित्र विद्यमान विविध भाषा, संस्कृति, वेशभूषा एवं विशेषताहरूको जानकारीले तपाईहरूलाई आफ्नो देशप्रतिको गौरव बढाउनका साथै राष्ट्रिय एकताको भावनामा थप प्रतिबद्धताको विकास हुने विश्वास लिएको छु। युवाहरूको नेतृत्व विकासमा अग्रणी भूमिका खेल्ने राष्ट्रिय सेवा दल परिवार तथा नेपाली सेनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। साथै तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने नेपाली सेना, स्थानीय सरकार, विद्यार्थीहरू, तालिममा सहभागी गराउनुहुने विद्यालय परिवार तथा आफ्ना छोराछोरीहरूलाई यस तालिममा सहभागी गराउनुहुने आदरणीय अभिभावकज्यूहरूमा नेपाल सरकारको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। अन्त्यमा महत्त्वपूर्ण तालिम सफलतापूर्वक पुरा गरी दीक्षित हुनुभएका तपाईँ क्याडेट छात्र छात्राहरूको निरन्तर प्रगतिसहित उज्जवल भविष्यको कामना गर्दछु।
उनले नैतिक आचरण र अनुशासनको पालना गर्दै आफ्नो समाज र राष्ट्रप्रतिको कर्तव्य बुझ्ने र सो अनुरूपको कार्यभार पूरा गर्न सबल नागरिक बन्ने कार्य पनि उत्तिकै महत्त्वपूर्ण रहेको जिकिर गरे।
छ। यस अन्तर्गत नम्बर 1 सेमु जुनियर अन्डर अफिसर।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले फागुन 1 गते जनयुद्ध दिवस नभई हिंसा दिवस भएको र त्यसलाई सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गर्नु दुखद भएको बताउनुभयो। बिहिबार आफ्नै जन्मदिनको अवसर पारेर बालकोट स्थित निजी निवासमा आयोजना गरिएको विश्व शान्ति प्रार्थना पुस्तक विमोचन कार्यक्रममा उहाँ बोल्दै उनले सरकारको यो मानसिकताबाट मुलुकमा अझै पनि हिंसाको मानसिकता र हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखेको उल्लेख गर्दै त्यस्ता कार्यलाई सही भन्न नसकिने बताउनुभयो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति संकेत गर्दै अध्यक्ष ओलीले हिंसाको बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि हिंसाको महिमा मण्डन गर्नु पर्यो भनी प्रश्न समेत गर्नुभयो। उहाँले हिंसाप्रतिको पुरानो लगाव सम्झिनुको कुनै पनि अर्थ नरहेको पनि बताउनुभयो।
हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो, आफैले छोडेर त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो, त्यो मैले पनि बुझेको छैन। यसले सम्झी सम्झिकन हिंसाप्रतिको पुरानो लगाव सम्झिए जस्तो मात्रै लाग्छ मलाई। जे होस्, नेपाल हिंसाको पक्षमा हुन सक्दैन। नेपाली जनता परस्परमा लड्ने लडाउने कुरालाई स्वीकार्न सकिँदैन। हिजो पनि सकिँदैन थियो, आज पनि सकिँदैन, भोलि पनि सकिँदैन। हाम्रो छिमेक सम्बन्धका हिसाबले, हाम्रो क्षेत्रीय सम्बन्धका हिसाबले वा अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले we want global peace. And Mr. Hiranyalal Shrestha said that no more Hiroshima. The word no more Hiroshima gives a special meaning. Of course, Hiroshima is there, but the incident which took place in 1945 in Hiroshima and destroyed the life of innocent about 100,000 and more people. That was a shocking incident in the human history.
त्यस अवसरमा अध्यक्ष ओलीले नेपाल हिंसाको पक्षमा हुनै नसक्ने बताउनुभयो। नेपाली जनतामा परस्परमा लड्ने लडाउने कुरा कहिले पनि स्वीकार्य हुन नसक्ने उहाँको भनाइ थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनमा माओवादीले एमालेलाई धोका नदिने दावी गरेका छन्। बिहिबार ओली निवास बालकोटमा आयोजित कार्यक्रमपछि पत्रकारसँग कुरा गर्दै अध्यक्ष ओलीले प्रचण्डले एमालेसँग पुस 10 गते नै सम्झौता गरिरहेको भन्दै अरूलाई माओवादीले समर्थन नगर्ने दावी गरेका हुन्। राष्ट्रपतिमा कंग्रेसलाई प्रचण्डले समर्थन गरेमा गठबन्धन के हुन्छ भन्ने पत्रकारको प्रश्नको जवाफमा ओलीले पुस 10 को सम्झौता कायम रहने बताए। उनले भने, उहाँले सपोर्ट गर्दै गर्नुहुन्न, गर्ने नमिल्दैन, किनभने उहाँले हामीसँग पुस 10 गते सम्झौता गरिसक्नु भएको छ।
किनभने हामीसँग सम्झौता पुस 10 गते नै गर्नुभएको छ।
अध्यक्ष ओलीले राष्ट्रपतिमा माधव नेपाल र सुभाष नेम्वाङको नाम अघि सारेका छन्। तर प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमति अनुसार नै राष्ट्रपति बनाउनु पर्नेमा जोड दिँदै आएका छन्। राष्ट्रपति चयनबारे प्रधानमन्त्री प्रचण्डले विभिन्न दलका शीर्ष नेताहरूसँग छलफल जारी राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भइरहेको छ। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बिहिबार मध्याह्न उनीहरूबीच भेटवार्ता भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार उहाँहरूबीच राष्ट्रपति निर्वाचन, समसामयिक राजनीतिक घटनाक्रम लगायत विषयमा कुराकानी भइरहेको छ।
आज फेरि तपाईँ पुरानो
ठिक दिशामा लान सक्छ र देशको चाहिँ अब संविधानलाई जोगाउन, राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ।
भेटमा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र एकीकृत समाजवादीका नेता घनश्याम भूषाल पनि सहभागी थिए। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले चक्रपथ विस्तारको दोस्रो खण्डको काम छिट्टै अघि बढ्ने बताउनु भएको छ। उहाँले उक्त सडक विस्तारका क्षेत्रमा खम्बा सहितका भौतिक संरचनाका कारण अवरोध भइरहेकोमा अधिकांश क्षेत्रका साइट खाली भइसकेकाले अब कामलाई तीव्रता दिने जानकारी दिनुभयो। आज उक्त खण्डको स्थलगत अनुगमनमा पुग्नुभएका उहाँले पत्रकारसँगको कुराकानीका क्रममा भन्नुभयो, सडक विस्तारका विषयमा गम्भीरतापूर्वक नेपाल र चिनिया पक्षले अध्ययन गरेको थियो। केही समस्या थिए, समाधान निकालिसकिएको छ। केही खम्बा हटाउन बाँकी रहेको र साना मन्दिर अर्को ठाउँमा बनाउने गरी हटाउने काम भएको र केही चौकी हटाइसकिएको छ। अब छिट्टै काम सुरु गर्छौँ। उहाँले चिनिया राजदूतले पनि छिट्टै काम सुरु गर्ने प्रतिबद्धता जनाउनु भएको जानकारी दिनुभयो। अनुगमनका क्रममा उहाँसँगै नेपालका लागि चिनिया राजदूत छान सोङ, नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायत चिनिया दूतसँग र भौतिक पूर्वाधार मन्त्रालयका उच्च अधिकारीको सहभागिता थियो। सो क्रममा चिनिया राजदूत सोङले नेपाल सरकारले कामलाई तदारुकता दिएको पाइएको, छिट्टै काम अघि बढाउने बताउनु भएको छ। यसअघि चीनले साइट क्लियर नगरेसम्म काम अघि नबढाउने बताउँदै आएकाले काममा ढिलाइ भइरहेको थियो। पत्रकारसँगको कुराकानीमा मन्त्री श्रेष्ठले स्वयम्भू अगाडिको समस्यालाई डिजाइनमै नयाँ तरिकाले समाधान गर्नुपर्ने गरी समझदारी भएको बताउनुभयो।
बिजुलीका पोलहरू हटाउन बाँकी छ। केही सानातिना लोकल मन्दिरहरू अर्को ठाउँमा बनाउने गरी हामीले हटाउन बाँकी छ। केही संरचनाहरू पुलिसका उहरू थिए, होइन, चौकी भवनहरू थिए, ती सबै हटाउने काम भएको छ र अब हामी छिटै यो सुरु गर्ने दिशातिर छौँ। र खुसीको कुरा हो कि चीनको तर्फबाट राजदूत, महामहिम राजदूतले छिटै अब हामी यो सुरु गर्छौँ। जहाँ जहाँ हामीले यो समस्या समाधान गरिदिनुपर्छ काम सुरु गर्नुभन्दा अगाडि भनेका छौँ र सरकारले एकदम तदारुकता साथ त्यो चाहिँ हल गरेको देखिएको छ। अब हामी चाहिँ छिटै काम सुरु गर्छौँ भन्नुभएको छ। मुख्य कुरा यो। अब हाम्रो एउटा रिक्वेस्ट के छ चीन सरकारलाई भने सकेसम्म महाराजगञ्जदेखि धोबीखोलासम्म यो गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ, तर सम्झौता चाहिँ त्यसमा भएको होइन, महाराजगञ्जसम्म भएको हो। हामी चाहिँ आशा गर्छौँ चीन सरकारले यसलाई पनि सकारात्मक रूपले ध्यान दिनेछ। कुनै पनि यस्तो आधारभूत समस्या काम सुरु गर्नलाई बाँकी छैन। हामी खुसी छौँ, अब हामी काम सुरु गर्छौँ भनेर चीनको तर्फबाट महामहिम राजदूतले भनिसक्नुभयो।
उहाँले अहिलेसम्म वसुन्धरासम्मको सम्झौता भए पनि सकेसम्म महाराजगञ्ज हुँदै धोबी खोलासम्म सम्पन्न नगरी दिनुहोस् भनेर नेपाल सरकारले चीनसँग अनुरोध गरेको पनि जानकारी दिनुभयो। अनुगमनमा सहभागी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सार्नुपर्ने खम्बा 1-2 ठाउँ बाहेक सबै सारिसकिएको र बाँकी पनि 15 दिनभित्रमा सारिसक्ने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हाम्रो ठाउँबाट कहीँ कुनै समस्या छैन। सडक निर्माणसँगै तार भूमिगतको काम जारी रहने उहाँले जानकारी दिनुभयो। अब आर्थिक समाचार। भारतमा प्याजको भाव घटेर 4 वर्ष यताकै न्यून स्तरमा ओर्लिएको छ। यो वर्ष भारतमा प्याजको उत्पादन राम्रो भएको र नयाँ नयाँ राज्यमा पनि प्याज खेती गरिएकाले प्याजको भाव घटेर 4 वर्ष यताकै न्यून स्तरमा आएको बताएको छ। पश्चिम बङ्गाल र मध्य प्रदेश लगायतका राज्यमा उत्पादन उच्च रहँदा धेरै प्याज खपत हुने राज्यमा माग घटेको छ। माग घटेपछि प्याजको मूल्य उत्पादन लागत भन्दा पनि कम हुँदा किसानहरू चिन्तामा छन्। अहिले प्याजको औसत मूल्य एसियाको सबैभन्दा ठूलो प्याज बजार लासा लगाउ कृषि उत्पादन बजारमा प्रति क्विन्टल 675 देखि 700 रुपैयाँ छ। यो भनेको नेपाली 1080 रुपैयाँदेखि 1120 रुपैयाँ मात्रै हो। जसअनुसार प्रति किलो 10 देखि 11 रुपैयाँ हाराहारीमै भारतमा प्याजको भाव घटेको छ। एक वर्ष अघि सोही परिमाणको प्याजको मूल्य 2849 रूपमा थियो भने सन् 2021मा 3801 रुपैयाँ थियो। 2020मा समेत प्याजको भाव अहिलेको भन्दा झन्डै तेवर थियो। केन्द्र सरकारले स्थिर आपूर्तिका लागि परम्परागत रूपमा प्याज खेती नहुने राज्यहरूलाई समेत प्याज खेती गर्न प्रोत्साहन गरेकाले अहिले प्याजको भाव कम भएको अनुमान गरिएको छ। प्याजको उत्पादनमा कमी आउँदा स्थानीय स्तरमा भाव अकासिएर सरकारले निर्यातमा नै बन्देज लगाउनु पर्ने स्थिति आउन नदिनका लागि परम्परागत रूपमा प्याज खेती नहुने राज्यहरूलाई पनि खेती गर्न प्रेरित गरेको छ। बेमौसमी वर्षाका कारण प्याज खेतीमा क्षति पुग्दा खुद्रा बजारमा 1 किलो प्याजको भाव नै 100 रुपैयाँमा पुगेपछि सन् 2020 र 2021मा भारत सरकारले प्याजको निर्यातमा रोक लगाएको थियो। देशमा प्याजको आपूर्ति धेरै बनाउन सन् 2019 यता नै केन्द्र सरकारले प्याज खेती विस्तार गर्ने प्रयास गरिरहेको छ। सरकारले उत्पादन वृद्धिका लागि मध्य प्रदेशलाई लक्षित गरेको थियो, तर उत्तर प्रदेशमा अप्रत्याशित रूपमा उत्पादन बढेको छ। गुजरातमा पनि उत्पादन राम्रो छ। यो सिजनका प्याज लामो समयसम्म नटिक्ने भएकोले पनि बजारमा माग अलि कम भएको व्यापारीहरू बताउँछन्। मलेसिया, श्रीलङ्का र खाडी मुलुकहरूमा प्याजको निर्यात माग कम रहँदा पनि मूल्य कम भएको हो। स्ट्यान्डर्ड आकारका भारतीय प्याज टनकै 250 देखि 260 डलर पर्ने भएपछि विदेशी बजारमा भारतीय प्याज अरूको भन्दा महँगो छ। 2020 र 2021मा भारतीय प्याज निर्यातमा प्रतिबन्ध लगाएको थियो। अहिले बङ्गलादेश लगायत देशहरूले घरेलु स्तरमै उत्पादन बढाएपछि भारतीय प्याजको माग घटेको हो, तर खाडी देश इराक र श्रीलङ्काको भने माग राम्रो भएको बताएको छ। चालु सिजनमा भारतमा प्याजका उत्पादन बढेर 3 करोड 70 लाख टन पुग्ने अनुमान छ। गएको वर्षको उत्पादन 3 करोड 11 लाख 70 हजार टन थियो। अब अन्तर्राष्ट्रिय समाचार। सोमालियाको राजधानी मोगादिशुमा रहेको एक आवासीय भवनमा सोमाली सुरक्षा बलहरूले अल शबाब लडाकुहरूले गरेको 10 घण्टा लामो घेराबन्दी अन्त्य गरेको छ। उक्त प्रयासको झडपमा 10 जना सर्वसाधारणको मृत्यु भएको छ। उक्त दुर्घटनामा 4 सुरक्षा अधिकारी सहित 7 जना घाइते भएको सूचना संस्कृति तथा पर्यटन मन्त्रालयले जनाएको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, सुरक्षा बलहरूले 4 जना आक्रमणकारीलाई गोली हानी मारेको छ। चरमपन्थीहरूले मध्य सोमालियामा सैनिक कारबाहीमा घाइते भएर उपचार गराइरहेका सरकार समर्थक मिलिसियाहरू बस्ने आवासीय भवनमा आक्रमण गरेका थिए। आफू समर्थित सञ्चार माध्यमहरू मार्फत पछिल्लो आक्रमणको जिम्मेवारी लिने अल शबाबले आफ्ना लडाकुहरूले सैनिक र सर्वसाधारण सहित कम्तीमा 70 जनाको ज्यान गएको दावी गरेको छ। सरकार समर्थक मलेसियाको समर्थनमा रहेको सोमाली सरकारले शबाब लडाकुहरूलाई उनीहरू लुकेको ठाउँहरूबाट हटाउन मध्य सोमालियामा संयुक्त कारबाही सञ्चालन गरिरहेको छ। गत वर्ष राष्ट्रपति हसन शेख मोहम्मदले विद्रोही विरुद्ध सर्वत्र युद्धको घोषणा गरेपछि सरकारी सेनाले अल शबाब विरुद्धको आक्रमणलाई तीव्र बढाएको छ। ब्राजिलको दक्षिण पूर्वी साओ पाउलो राज्यमा भीषण वर्षाका कारण आएको बाढी पहिरोमा बढी कम्तीमा 36 जनाको मृत्यु भएको छ। बाढी पहिरोबाट भएको क्षति सम्बन्धमा साओ सेबास्टियाओ सहरबाट सम्प्रेषण गरिएका टेलिभिजन र सामाजिक सञ्जालका दृश्यमा घर र जमिन बगाएको, मोटर कार खोलामा खसेको, भत्केका राजमार्ग र ढलेका रुख देखिन्छन्। उक्त सहरमा 35 जनाले ज्यान गुमाएका राज्य सरकारले जनाएको छ। दर्जनौं व्यक्ति बाढीका कारण पुरिएको आशंका गरिएको छ। उनीहरूको शव परिवारले खोज्ने काम भइरहेको छ। उबातुबा सहरमा पनि एक बालिकाको मृत्यु भएको सरकारी अधिकारीहरूले बताएका छन्। साओ पाउलो सहरको उत्तरी तटीय क्षेत्रमा 228 जना घरबारविहीन भएका तथा 328 जना सुरक्षित स्थानमा स्थानान्तर गरिएको छ। अब खेल समाचार। सरकारले आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली क्रिकेट टोलीका सदस्यहरूलाई जनही 2 लाख रुपैयाँ सहित सम्मान गर्ने भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेसँगै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले हालै सम्पन्न नामिबिया र स्कटल्यान्डसँगको त्रिकोणात्मक सिरिज जितेका सम्पूर्ण नेपाली क्रिकेट खेलाडीहरूलाई प्रोत्साहन स्वरूप जनही 2 लाख रुपैयाँ दिने घोषणा गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको खेल मैदान कृतिपुरमा सम्पन्न त्रिकोणात्मक सिरिजमा नेपालले चारवटै खेल जितेर सिरिज क्लिन स्वीप गरेको थियो। नेपालले लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा नेपाल पहिलो पटक क्लिन स्वीप गरेको थियो। नेपालले श्रृङ्खलामा नामिबिया र स्कटल्यान्डमाथि 2-2 खेलमा विजय हात पारेको हो।
तपाईहरुको लागि त गौरवको कुरा हुँदै हो, सिँगै राष्ट्रको लागि र आम नेपाली जनता र नेपालका सबै खेलाडीहरूको निम्ति, युवाहरूको निम्ति पनि निकै ठुलो गर्व र प्रेरणाको विषय बनेको छ। र यो पटक तपाईहरुले 4मा 4 पुराका पुरा जित हासिल गरेर एउटा साँच्चै नै नेपाली जनताको शिर ठाडो बनाउने एउटा ऐतिहासिक भूमिका खेल्नु भएको छ। मैले पहिले नै तपाईहरुको यो जितका लागि बधाई भनि नै सकेको थिएँ र फेरि आज तपाईहरुलाई यही प्रधानमन्त्रीको सचिवालयमा बोलाएर तपाईहरुलाई सम्मान गर्न पाउँदा खुसी लागेको छ। तपाईहरुलाई थाहा छँदैछ, मैले सुरुदेखि नै क्रिकेटमा आइपर्ने समस्या समाधान गर्नको निम्ति मेरो ठाउँबाट म प्रधानमन्त्री हुँदा या प्रधानमन्त्री नहुँदा पनि तपाईहरुलाई आइपरेका समस्या समाधानमा मैले सक्दो इनिसिएटिभ लिँदै आएको छु। यो पक्कै तपाईहरुलाई थाहै छ। राष्ट्रको निम्ति, अनुशासित जीवनको निम्ति भन्ने गरिन्थ्यो, तर अहिले खेल क्षेत्र त्योभन्दा धेरै माथि भएको छ। राष्ट्रकै प्रतिष्ठाको निम्ति, देशको समग्र अर्थतन्त्रको निम्ति र देशको कूटनैतिक सम्बन्ध पनि नयाँ आयामहरू थपी। अहिले यो खेलमा विजयी हुने तपाईहरुलाई म नेपाल सरकारको तर्फबाट प्रेरणा स्वरूप भनौँ, जनही 2 लाखको दरले अहिले प्रदान गर्ने पनि म घोषणा गर्दछु। धेरै धन्यवाद तपाईँहरूलाई। धन्यवाद।
नेपाली राष्ट्रिय क्रिकेट टोली आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अर्को हप्ता युएईमा हुने त्रिकोणात्मक सिरिजका लागि युएई जाने भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार युएई भ्रमणमा जाने टोलीका सदस्यहरूको नाम सार्वजनिक गरेको छ। टिममा क्रिकेटर सन्दीप लामिछाने परेका छैनन्। नेपाली टोलीले युएईमा घरेलु टोली तथा पपुवा न्यू गिनीसँग खेल्ने भएको छ। नेपालले यही फेब्रुअरी 27 फागुन 15 मा पपुवा न्यू गिनीसँग खेलेर आफ्नो युएई भ्रमणको सुरुवात गर्ने भएको छ। आगामी मार्च 2 फागुन 18 मा घरेलु टोलीसँग नेपालीको खेल हुने भएको छ। मार्च 3 फागुन 19 मा पपुवा न्यू गिनीसँग तेस्रो खेल खेल्ने नेपालले युएई भ्रमणको अन्तिम खेलमा मार्च 6 फागुन 22 मा घरेलु टोली युएईसँग खेल्ने भएको छ। युएई भ्रमणमा जाने नेपाली टोलीमा रोहित कुमार पौडेल, कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, सन्दीप जोरा, सोमपाल कामी, करण केसी, ललित राजवंशी, गुलशन झा, भीम सार्की, आरिफ शेख, प्रतीश जीसी र श्याम मौसम ढकाल रहेका छन्। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।